मैले पनि अघि नै साथीहरूले पठाइदिनु भयो सर होइन, यो सामाजिक सञ्जाल मार्फत चाहिँ आएको रहेछ।
हजुर सर।
त्यो रोजित ग्याल्जेन भन्ने भाइ रहेछ, उहाँ चाहिँ अब मकवानपुर जिल्ला सभासँग जोडिनु भएको थियो पहिला। तर त्यो भाइको चाहिँ नि अब बिचबिचमा अब त्यस्तै खालको अलिकता चाहिँ अब सङ्गठनको विधान अब तर नियम मार्फत चाहिँ अब त्यो खालको कामहरू अलिकता बाहिर बाहिर गरिराख्ने।
हजुर।
त्यहाँदेखि चाहिँ नि अब सङ्गठनको तर्फबाट अब अहिले हाम्रो त्यस्तो कार्यक्रमहरू केही पनि छैन, त्यो खालको चाहिँ अवस्थाहरू हामीले त्यो कार्यक्रम पनि होइन खासमा, त्यो अनुसारको त्यो सम्भव छैन, त्यो खालको चाहिँ हुँदैन भन्ने खालको कुरा अब उहाँले चाहिँ अब एमएनओमा स्वतन्त्रता रहेनछ, अब त्यो खालको एउटा अवस्था चाहिँ अब गाह्रो रहेछ भन्ने हिसाबले उहाँ चाहिँ राजीनामा माग्नु भएको भन्ने खालको कुराहरू चाहिँ अब गर्नुभयो र मैले पनि कुरा सोधेँ सर। र उहाँलाई सङ्गठनको आधिकारिक चाहिँ तपाईँको अनुसार नै अब उहाँ सङ्गठनमा छैन सर, अहिले कारवाही भइसकेको रहेछ।
भनेपछि अहिले चाहिँ जसरी त्यो एउटा म्युजिक भिडियोमा चाहिँ नेपालको राष्ट्रिय झन्डा जलाइएको छ, त्यसमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनको कुनै पनि हात छैन सर, होइन?
त्यो छैन सर, छैन, त्यो विषयमा हामीले कुनै जिम्मा लिने कुरो पनि छैन। त्यो अवस्थाको कार्यक्रमहरू हाम्रो केही पनि छैन होइन।
हजुर।
त्यो चाहिँ हामीले अब गर्ने अवस्थाहरू त्यस्तो खालको अवस्था केही पनि छैन अहिले र त्यो हाम्रो कार्यक्रम पनि होइन। त्यो चाहिँ अब नितान्तै अब उहाँको व्यक्तिगत कुरा नै होला। उहाँले नै अब जिम्मा लिने, उहाँले के कसरी गर्नुभयो त्यो उहाँसँग सम्बन्ध होला सर, हामीसँग कुनै सम्बन्ध छैन सर त्यो।
तर नि थमनजी, अब त्यो भिडियोमा चाहिँ तपाईँहरूको एमएनओको ब्यानर प्रयोग गरिएको छ, त्यसपछि डाक्टर गोपाल गुरुङको फोटोहरू भिडियोहरू प्रयोग गरिएको छ, यसले सिङ्गो रूपमा चाहिँ एमएनओलाई क्षति पुर्याएको छ भन्ने विषयमा तपाईँलाई के लाग्छ सर?
यस्तो छ, अब त्यो भाइ चाहिँ अब हाम्रो सङ्गठनबाट आधिकारिक रूपबाट चाहिँ अब निष्कासित भइसकेपछि हामीले अब त्यो जिम्मा लिने कुरो भएन। अब हामीले हाम्रो तर्फबाट हाम्रो कुरालाई भजाउने र हाम्रो सङ्गठनलाई अलिकति बदनाम गर्ने खालको कामहरू अब कतिपयले गर्न सक्छ। त्यो विषयमा हामीले पनि अब त्यो खालको छानबिन गरेर अब त्यो कतिसम्मको केस कहाँसम्मको हो होइन, त्यो त अब हाम्रो सङ्गठन नभइसकेपछि हाम्रो त्यतिकै त्यो भजाउन त अब पाइएन, त्यतिकै बदनाम गर्ने काम पनि अब त्यो गर्नु भएन, त्यो अवस्था हो।
हजुर।
अब गोपाल गुरुङ को कुराहरू र तपाईँको अब सङ्गठनको चाहिँ ब्यानरहरू त्यो खालको अवस्थाहरू उहाँले जो प्रयोग गर्नुभयो अब त्यो खालको चाहिँ अब हाम्रो निर्देशन र हाम्रो तर्फबाट चाहिँ अब केही पनि छैन। उहाँको अब आफ्नो एउटा व्यक्तिगत हिसाबबाट नै अब गर्नुभयो होला। अब त्यो छानबिन गर्नुपर्ने र अब कारबाहीको दायरामा ल्याउनु पर्ने अथवा विधान नीति नियम अनुसार अब के कसो छ त्यो उहाँलाई अब त्यो टिमले चाहिँ गर्दा हुन्छ। अब हाम्रोबाट चाहिँ कुनै पनि त्यो अवस्था चाहिँ छैन सर।
तर अहिले चाहिँ जसरी एमएनओको विरुद्धमा नै सामाजिक सञ्जालमा विभिन्न टिका टिप्पणीहरू सुरु भएको छन् सर, तपाईँ एमएनओको एउटा जिम्मेवारी तहमा रहेको व्यक्ति भएको नाताले के कुरा भन्न चाहनुहुन्छ सर, जो चाहिँ अहिले सामाजिक सञ्जालमा एमएनओको विरुद्धमा खनिनु भएको छ?
यस्तो छ, अब हामी चाहिँ अब नितान्तै एउटा वैचारिक र सैद्धान्तिक क्रान्ति गर्दै आन्दोलन गर्दै आएको अवस्था हो एमएनओको स्थापना कालदेखि नै होइन।
हजुर।
यसमा चाहिँ अब फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङ लगायत मङ्गोल नेसनल अर्गनाइजेसन, जो मङ्गोल नेसनल अर्गनाइजेसन चाहिँ तपाईँको डाक्टर गोपाल गुरुङज्यूले नै स्थापना गर्नुभएको हो। स्थापना कालदेखि नै अब वैचारिक र सैद्धान्तिक अब क्रान्ति मार्फत नै अब यहाँसम्म आएको छ र अब हामी चुनाव मार्फतै अब एउटा चाहिँ तपाईँको शान्तिपूर्ण हिसाबले नै अब वैचारिक अब आन्दोलन गर्दै अब अगाडि बढ्ने कुरा हो। यसमा विभिन्न किसिमका आक्षेप आरोपहरू अब विभिन्न विगतमा कतिपय परिस्थितिहरूमा पनि अब आइ नै रहेको छ, यतिकालको कुराहरू चाहिँ आइरहेको छ। तर अब यसमा चाहिँ अब यहाँहरू अब क्लियर हुनुहोस्, अब मङ्गोल नेसनल अर्गनाइजेसनको एउटा आधिकारिक एउटा परिस्थिति त्यो छैन। अब त्यो खालको चाहिँ अब आक्षेप आरोपहरू अथवा एमएनओप्रति अब खनिनु पर्ने त्यो कारणहरू चाहिँ अब खासै अब केही पनि छैन, किन भन्दाखेरि अब हामीले आधिकारिक रूपमा त्यो गरेका छैनौँ र त्यो हाम्रो कार्यक्रम पनि होइन। र त्यो भाइले जुन खालको गर्नुभयो अहिले चाहिँ त्यो उहाँ चाहिँ अब हाम्रो सङ्गठनबाट जिल्ला सभा मार्फत चाहिँ अब उहाँको चाहिँ अब सबै कुराहरू खारेज भइसकेको चाहिँ अब अगाडि नै खारेज भइसकेको थियो होइन। त्यो चाहिँ तपाईँको अब लेटर प्याड पनि अब त्यहाँ चाहिँ उहाँलाई कारवाही गरिएको जानकारी पनि आजभन्दा केही दिन अगाडि नै चाहिँ अब त्यो अब प्रकाशित भइसकेको छ। सायदसम्म मलाई लाग्छ त्यो अझ भाइरल अब नभएको होला त्यो चाहिँ सामाजिक सञ्जालमा। उहाँले अब एउटा चाहिँ आफू एउटा चाहिँ अहिलेको सामाजिक सञ्जालमा अब कतिपय मान्छेहरू चाहिँ हाइलाइट हुनको लागि अथवा आफू चाहिँ तपाईँको त्यो खालको चाहिँ अब अलिकति चाहिँ बढी नै अब प्रस्फुटित हुनको लागि अब त्यो विभिन्न गर्छन् अब सामाजिक सञ्जालमा। उहाँले त्यो इन्टेन्सनले गर्नुभयो अथवा कसरी गर्नुभयो, जे जे गरे पनि अब हाम्रो सङ्गठनसँग चाहिँ सम्बन्ध उहाँको छैन।
र चाहिँ अब हामी सङ्गठनले चाहिँ तपाईँको आधिकारिक रूपमा त्यो खालको कुनै पनि अब काम अब केही पनि छैन, त्यो जिम्मा चाहिँ अब नलिने भइसकेपछि अब हाम्रो सङ्गठन त्यसमा चाहिँ अब दोषी छैन सर।
भनेपछि अहिले त्यो झन्डा जलाउने र ब्राह्मणहरूलाई चाहिँ अलिक बढी गाली गर्ने खनिने तपाईँहरूको एमएनओको चाहिँ उद्देश्य होइन र त्यो तपाईँहरूको योजनामा चाहिँ होइन?
छैन सर, हामी कुनै झन्डा जलाउने कार्यक्रम त्यो खालको अवस्थाहरू त्यो केही पनि छैन होइन। अब हामीले कतिपय कुराहरू उठाएका छौँ, तर त्यो वैचारिक कुरा हो।
हजुर।
वैचारिक कुरामा चाहिँ अब हामी उठाउँदै त्यो पनि अब कारणसहितको कुराहरू हुन्छ, किन कसो भन्ने खालको कुराहरू वैचारिक र सैद्धान्तिक आधार आफ्नो ठाउँमा त एमएनओले त्यो निरन्तर गर्दै आएको त स्थापना कालदेखि 30-31 वर्षदेखि अगाडिदेखि नै हो।
हजुर।
तर अब अहिले तत्कालमा जलाउने त्यो खालको चाहिँ अब जथाभावी गर्ने त्यो खालको कुराहरू केही पनि छैन सर। हजुर।
तपाईँको व्यक्तिगत विचारमा नेपालको राष्ट्रिय झन्डा जलाउनु कतिको उपयुक्त सर?
होइन, अब कतिपयलाई चाहिँ तपाईँको चित्त नबुझे होला, कतिपय के भयो होला, कसो भयो होला, अब त्यो मामलामा अब त्यतिकै अब जलाउने बिना अर्थमा त्यो खालको कुराहरू अब खासै त्यति कुरा चाहिँ अब नगर्दा हुन्छ होइन, गर्नु हुँदैन भन्ने कुरा हो। अब यो कुरा भोलि गएर चाहिँ अब समग्रमा अब बहुमतको कुराबाट अब मन नपरेका कुराहरू अब लोकतन्त्रमा चाहिँ के हुन्छ भन्दाखेरि अब बहुमतको माध्यमबाट परिवर्तन गर्न पाउने कुराहरू छन्। अब किन जलाइराख्नु पर्यो र किन चाहिँ त्यो जबरजस्ती चाहिँ त्यो अवस्था चाहिँ हुनु पर्यो र भन्ने खालको कुरा चाहिँ हो सर।
आजको त्यो प्रकरणपछि मङ्गोल नेसनल अर्गनाइजेसनको अलि बढी चर्चा छ सर। आज धेरैले बुझ्नु पनि भएको छैन रहेछ एमएनओ भनेको के हो। अलिकति छोटकरी भाषामा एमएनओ भनेको चाहिँ के हो सर?
होइन, अब मङ्गोल नेसनल अर्गनाइजेसन हो, एमएनओ भनेको मङ्गोल नेसनल अर्गनाइजेसन हो। मङ्गोल नेसनल अर्गनाइजेसन भनेको अब यो देशका जुन मूलवासी मङ्गोलहरू जुन अब पुस्तौँ पुस्तादेखि चाहिँ नि अस्तित्वविहीन अधिकारविहीन अब बनाइएको छ, त्यो अधिकारविहीन र अस्तित्वविहीन बनाइएका जुन समुदायहरू आफ्नो अस्तित्वको निम्ति, आफ्नो अधिकारको निम्ति, दिगो शान्ति र दिगो विकासमा चाहिँ तपाईँको सहभागिताको निम्ति अब उनीहरूलाई चाहिँ एउटा जागरुक बनाउने, चेतनशील बनाउने र उनीहरूको अधिकार सम्पूर्णताको लागि आफ्नो हक अधिकार आफै खोज्नुपर्छ, अरूले दिँदैन र आफू नै सङ्घर्ष गर्नुपर्छ भनेर जागरुकताको रूपमा चाहिँ अब अगाडि बढाउने उद्देश्य नै मङ्गोल नेसनल अर्गनाइजेसनको खासमा। र अब यसमा चाहिँ अब यो एउटा राजनीतिक सङ्गठन हो।
हजुर।
राजनीतिक सङ्गठनको मामलामा यो सङ्गठनको उद्देश्य नेपालको चाहिँ स्पष्ट रूपमा चाहिँ के छ भन्दाखेरि नेपाल पूर्ण लोकतन्त्र चाहिन्छ, धर्मनिरपेक्ष मुलुक हुनुपर्छ, सङ्घीयता प्रान्तीयताको चाहिँ मुलुक हुनुपर्छ भनेर स्थापना कालदेखि नै डाक्टर गोपाल गुरुङज्यूले लिखित रूपमा, मौखिक रूपमा सङ्घर्षहरू अब धेरै गर्दै आउनु भएको र हामी पनि अब त्यही अनुसारले चाहिँ अगाडि बढेको। हिजो उहाँले पञ्चायतकालमा चाहिँ अब नेपालमा मूलवासी मङ्गोलहरू अधिकारविहीन छन्, पिछडिएका छन् र उनीहरूलाई चाहिँ सङ्गठित बनाएर अगाडि लानुपर्छ, आफ्नो अधिकारको लागि चाहिँ पिछडिएका समुदायहरू अस्तित्वविहीन भएकाहरू चाहिँ तपाईँको एकजुट भएर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ एउटा अवधारणा चाहिँ उहाँले ल्याउनु भएको। र पञ्चायतकालमा चाहिँ नै उहाँले अब नेपाल लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीयताको मुलुक हुनुपर्छ भनेर सङ्घर्ष गर्दै गर्दा पञ्चायतकालीन सरकारले त्यति बेला उहाँलाई जेल हालेको हो। त्यो कुरा त अब धेरै नै जानकारी छ होला। र जेल हालिसकेपछि उहाँलाई फेरि पछाडि 2046 सालमा अब आखिर अब बहुदल आयो। त्यस पछाडि चाहिँ तपाईँको सबै बहुदल आइसकेपछि र बिस्तारै बिस्तारै अब लोकतन्त्रको कुराहरू बिस्तारै अगाडि फैलिँदै गइसकेपछि अब आज चाहिँ अब हिजो पञ्चायतकालमा डाक्टर गोपाल गुरुङले बोल्नुभएको लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकारहरू अब आज लगभग लगभग आएको छ, पूर्ण रूपमा नआए पनि अब फुल फेजमा नआए पनि चाहिँ तपाईँको लगभग लगभग अब सबैले चाहिँ अब यही बाटो चाहिँ अगालेको अवस्था छ। र हामी मङ्गोल नेसनल अर्गनाइजेसनको सम्पूर्ण कार्यकर्ताहरू र यो लेभलका सङ्घर्ष गर्ने व्यक्तिहरूले त्यही गरिरहेका छौँ र यही सिद्धान्तमा जुन डाक्टर गोपाल गुरुङद्वारा सङ्गठित अथवा चाहिँ स्थापना गरिएको मङ्गोल नेसनल अर्गनाइजेसनको राजनीतिक भिजन भनेको नै नेपालमा लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीयता तर आयो, तर चाहिँ त्यो लोकतन्त्रको प्रतिनिधित्व गर्ने जुन अब उहाँको जुन समुदायको टार्गेट गर्नुभएको थियो मूलवासी मङ्गोलहरू वर्षौँदेखि 400 लगभग भनौँ न 450 वर्षदेखि नै अब अस्तित्वविहीन अधिकारविहीन सम्पूर्ण कुराहरूबाट चाहिँ पछाडि भएको हुनाले ती समुदायहरूको प्रतिनिधित्व भन्ने खालको कुरामा चाहिँ अब अहिलेसम्म मूलवासी मङ्गोलहरू अझै पनि सत्तामा चाहिँ प्रतिनिधित्व छैन र त्यो खालको हक अधिकार र मूलवासीको अधिकारहरू चाहिँ अन्तर्राष्ट्रिय तपाईँको संयुक्त राष्ट्रसङ्घ मार्फत तपाईँको इन्डिजिनसका चाहिँ तपाईँको रुल रेगुलेसनहरू चाहिँ संसारबाट आइपुग्दा पनि नेपालका मूलवासी मङ्गोलहरू अझै पनि पछाडि परिरहेको कारणले हामीले चाहिँ त्यो लेभलमा पुग्नको लागि सङ्घर्ष चाहिँ हामी जारी गरिरहेका छौँ र सङ्घर्ष हाम्रो यात्रा त्यही लेभलमा चाहिँ निरन्तर चलिरहेको कुरा चाहिँ हो सर।
तर तपाईँहरूले चाहिँ आफ्नो अधिकार खोज्दै गर्दाखेरि अन्य जातको अधिकार चाहिँ खोज्न लागि पर्नु भएको छ भन्ने आरोप छ सर?
त्यस्तो केही पनि छैन सर। अब त्यो एक खालको आरोपहरू आउला होइन, अब आरोपहरू चाहिँ अब आरोप प्रत्यारोपका कुराहरू अब गरिराखेका होला।
हजुर।
तर अहिलेसम्म हामीले भनिरहेका छौँ नेपालमा अब दुई समुदाय, एउटा मङ्गोल समुदाय र एउटा आर्य समुदाय। अब आर्य समुदायको अस्तित्व संवैधानिक रूपमा नै तपाईँको अब स्थापित भएर गइसकेको छ र अहिले आर्य समुदायहरू नै अब तल्लोदेखि माथिल्लो लेभलमा वर्चस्व त्यो लेभलमा छ। र हामीले त्यो भनिरहेका छैनौँ। हामीले मूलवासी अथवा मूलवासीहरूको अधिकार, इन्डिजिनसको चाहिँ तपाईँको राइटहरू चाहिँ हामीले पाउनु पर्यो र पूर्ण रूपमा मानवले पाउनु पर्ने मानव अधिकार पाउनु पर्यो भन्ने कुरामा चाहिँ हामी निरन्तर छौँ। र यो हामीले चाहिँ कसैको चाहिँ अधिकार खोस्ने, कसैको चाहिँ तपाईँको पेल्ने भन्ने कुराहरू होइन। हामीले हाम्रो अधिकारहरू खोसिएका छन्, हाम्रो भूमिहरू खोसिएका छन्, हाम्रो अस्तित्वहरू चाहिँ नामेट गरिएको छ, ती हामीले फिर्ता चाहिन्छ। अब हामीलाई चाहिँ अब हाम्रो जेनेरेसनहरूलाई चाहिँ अब यो आवश्यक छ र अबको युगमा चाहिँ 21औं शताब्दीको युगसम्ममा सम्पूर्ण पाउनुपर्ने सम्पूर्ण अधिकारहरू चाहिँ सम्पूर्ण हुनुपर्छ भन्ने जुन विश्वकै एउटा अभियान चलिरहेको छ र संसारमा धेरै मान्छेहरूले पाइ पनि सकेको छ, तर नेपालको हकमा हामीले अझै पनि नपाइसकेको अवस्थाले गर्दाखेरि हामी निरन्तर यो सङ्घर्षमा छौँ। हामी कसैको हक अधिकार खोज्ने कुरा पनि होइन र हामी सत्तामै त पुगेका छैनौँ अथवा चाहिँ हामी कुनै के अधिकार पाएकै छैनौँ। हामीले कहाँ खोसेका छौँ त? हामी कुनै खोसेका पनि छैनौँ, उनीहरूलाई हामीले पाएकै छैनौँ भनेपछि अब हामीले कुनै कसैको खोज्ने कुरो त आउँदैन। यो जनरल एउटा चाहिँ सामान्य एउटा आरोप प्रत्यारोपको कुरा मात्रै हो सर, त्यस्तो खालको कुरा आउँदैन। पूर्ण मानव अधिकारको कुरा, मूलवासीको कुरा, रुल अफ the ल होइन, कानुनको शासनलाई चाहिँ हामीले प्रतिपालन गरेर जाने कुराहरू आउँछ। किनभने लोकतन्त्र चाहिँ हामीले स्वीकृत, लोकतन्त्र नै हाम्रो मूल एजेन्डा हो। अब लोकतन्त्र भनेको रुल अफ the ल हो, कानुनको शासन, विधिको शासन हो। बरु चाहिँ नेपालमा लोकतन्त्र भन्नेहरूले आज सरकारहरूले त्यो लोकतन्त्र एउटा विधिको शासनमा चाहिँ बरु चलिरहेका छैनन्। लोकतन्त्रमा चाहिँ हामी सबैको अधिकार दियौँ भनिरहेका छन्, तर हाम्रो अधिकार केही पनि छैन, हाम्रो अस्तित्व संवैधानिक रूपमा केही पनि छैन। यो कुराको चाहिँ हामीले बहस गरेर अगाडि चाहिँ छेडेर सामाजिक रूपमा अगाडि बढिरहेको कुरा चाहिँ हो सर।
अन्तिममा थमनजी, अब राष्ट्रिय झन्डा जलाइएको छ, एउटा राष्ट्रिय गौरवमाथि नै प्रश्न चिन्ह खडा भएको छ, सामाजिक सञ्जालमा निकै टीका टिप्पणीहरू सुरु भएका छन्। अब त्यस्ता गल्ती गर्नेहरूलाई कस्तो खालको सजाय होस् भन्नुहुन्छ तपाईँ?
होइन, अब त्यो त अब राज्यको अब एउटा किसिमको एउटा नीति नियम होला होइन। अब कानुनमा चाहिँ तपाईँको अब त्यो विषयमा चाहिँ अब के गर्दा केसम्मको सजाय छ, केसम्मको कुराहरू छ, अब त्यो त अब सरकारको र सम्बन्धित अब निकायहरूको अब जिम्मेवारीमा आधारित रहने कुरा हो। अब त्यो चाहिँ तपाईँको अब हामीले त्यसको कुनै जिम्मा अब लिने अब अवस्था पनि छैन, किनभने हाम्रो त्यो प्रोग्राम नै होइन, त्यो कार्यक्रम नै होइन त्यो विषयको। त्यस कारणले गर्दा हामीले पूर्ण त्यो कुरा कुनै चाहिँ अब त्यो विषयको चाहिँ अब हुनै गर्दैनौँ, हामी त्यो जिम्मा लिने कुरा पनि हुँदैन। त्यो भाइ चाहिँ अब हाम्रो सङ्गठनसँग सम्बन्धित पनि मान्छे पनि होइन। त्यसो भइसकेपछि चाहिँ अब जो चाहिँ अब जे जे गर्नुभयो, जो जसले गरेको छ अब त्यो उहाँहरू नै स्वयं जिम्मेवारी हुनुपर्छ र त्यो चाहिँ त त्यो विषयमा कारवाही गर्नुपर्ने, छानबिनमा ल्याउनु पर्ने, कति सजाय गर्नुपर्ने, त्यो चाहिँ अब विधि विधान अनुसार तोकिएको नियम अनुसार नै अब त्यो गर्नुपर्छ भन्ने कुरा चाहिँ हो।